Your house on the sand or on the rock?
तपाईहरू यहाँ सेमिनारमा आउनुभएको चाहिँ बालुवामा घर बनाउन हो अथवा चट्टानमाथि घर बनाउन हो?
Okay. For the reason, we have to study thoroughly the Beatitude.
त्यसकारण हामीले यो आशिषित सन्देशहरूलाई चाहिँ एकदम गहिरो तरिकाबाट अध्ययन गर्नुपर्छ,
Because the Beatitude is the foundation of the Sermon on the Mount.
किनकि आशिषित सन्देशहरू चाहिँ डाँडाको उपदेशको जग हो। किनकि
Also, the Beatitude is the foundation of your Christian life.
त्यसै गरी आशिषित सन्देशहरू चाहिँ तपाईको विश्वासी जीवनको पनि जग हो।
So after about 10-15 minutes break, we will study the Beatitude.
त्यसैले अब 10-15 मिनटको छोटो ब्रेकपछि हामी आशिषित सन्देशहरूको अध्ययन गर्नेछौँ। हामीलाई ध्यान दिएर सुन्नुहोस् एकछिन। ल, मैले भने है त, अब मानवका तीन भागहरू, यो चाहिँ ट्राइकोटोमी भन्छ इङ्ग्लिसमा, नेपालीमा मानव शरीरका तीन भागहरू।
We come to understand now that we have to obey the Beatitude.
हामीले यो जान्यौं कि हामीले आशिषित सन्देशहरू पालन गर्नु आवश्यक छ। हामीले आशिषित सन्देशहरू पालन गर्नु आवश्यक छ।
The first in the Beatitude, the Beatitude has eight processes.
आशिषित सन्देशहरूमा 8 तहहरू छन् अथवा 8वटा आशिषहरू उल्लेख गरिएका छन्।
The first step of the Beatitude is the poor in spirit.
आशिषित सन्देशको पहिलो आशिष चाहिँ आत्मामा दीन हुनु अथवा आत्मामा गरिब हुनु हो। आशिषित सन्देशको पहिलो आशिष आत्मामा दीन अथवा गरिब हुनु हो।
The poor in spirit is the basic foundation for the Beatitude.
आत्मामा दीन हुनु चाहिँ आशिषित सन्देशको आधारभूत जग हो। आत्मामा दीन हुनु चाहिँ,
Therefore, it is necessary to study the meaning of the poor in spirit.
त्यसकारण आत्मामा दीन हुनु भनेको के हो हामीले अध्ययन गर्नु आवश्यक छ।
Poor in spirit, in another word, that poor in heart, in our heart.
आत्मामा दीन हुनु भनेको अर्को अर्थमा हृदयमा गरिब हुनु अथवा दीन हुनु भन्ने हो। आत्मामा दीन हुनु भनेको अर्को अर्थमा हृदयमा दीन अथवा गरिब हुनु हो।
It is necessary for us to study what is heart.
त्यसैले हृदय भनेको के हो हामीले अध्ययन गर्नु आवश्यक छ। त्यसैले हृदय भनेको के हो हामीले अध्ययन गर्नु आवश्यक छ।
In order to study heart, we have to study human.
हामीले हृदयको अध्ययन गर्नको लागि मानव अध्ययन गर्नु आवश्यक छ।
We will spend few hours on human from now on.
अबदेखि केही घण्टा हामी मानिसको बारेमा अध्ययन गर्नेछौँ।
Then we will go back to study the meaning of the poor in spirit.
त्यसपछि हामी आत्मामा दीन हुनु भनेको के हो अध्ययन गर्न फर्किनेछौँ।
According to the First Thessalonians 5:23,
पहिलो थेसलोनिका 5:23 अनुसार, पहिलो थेसलोनिका 5:23 अनुसार
human has three components, three parts:
मानव शरीरमा तीन भागहरू हुन्छन्। मानव शरीरमा तीन भागहरू हुन्छन्:
body, soul, and spirit.
शरीर, प्राण र आत्मा। शरीर, प्राण अनि आत्मा।
There are Hebrew and Greek and Nepalese expressions in these three parts.
यी तीन भागहरूको चाहिँ इङ्ग्लिस अङ्ग्रेजीमा, हिब्रूमा, ग्रिकमा अनि नेपालीमा लेखिएको छ।
Subtitle called, see over there, the components of body. You have that over there.
अर्को सानो शीर्षकमा लेख्नुहोस्, शरीरको बनावट अथवा के के मिलेर शरीर बनेको छ भन्ने अर्थमा शरीरको बनावट।
So first of all, let us study body.
शरीरको बारेमा हामी अध्ययन गरौँ।
Body has many components.
शरीरमा धेरै अङ्गहरू छन्। शरीरमा धेरै अङ्गहरू छन्, जसमा मासु,
Slowly.
हड्डी, पानी, रगत, मांसपेशी, छाला, नसाहरू, आन्तरिक अङ्गहरू, हातहरू, पाखुराहरू, खुट्टाहरू,
You don't have this one?
पाँच ज्ञानेन्द्रियहरू, आँखा, नाक, कान, जिब्रो, छाला। पाँच ज्ञानेन्द्रिय तपाईँहरूलाई थाहा होला। आँखा, कान, नाक, जिब्रो, छाला, यी चाहिँ विशेष हाम्रो शरीरका अङ्गहरू हुन्।
आन्तरिक अङ्गहरू भने त बुझ्नुहुन्छ होला, भित्र भएका आन्द्रा, फोक्सो, मुटु, कलेजो, मृगौला, त्यो चाहिँ आन्तरिक अङ्गहरूभित्र पर्दछन्।
Okay. And next is here the food for body.
र अर्को चाहिँ शरीरको लागि खाना। शरीरका अङ्गहरू यी हुन्छन् र शरीरको लागि आवश्यक पर्ने खानाहरू फेरि अलग छन्। त्यसमा कार्बोहाइड्रेट, प्रोटिन,
Slowly, slowly.
चिल्लो पदार्थ, रेसादार खानाहरू, रेसा उखु खाएको छैन उखु, भिटामिन, खनिज पदार्थहरू, पानी, चिनी, नुन, चामल, नासी लेख्नुहोस् है, गहुँ, मासु, कुखुराको, खसीको, राँगाको सबै मासु भयो, फलफुलहरू, सागसब्जीहरू र गेडागुडीहरू। फलफुल, सागसब्जी र गेडागुडी।
Okay, change the title again.
अर्को फेरि
The 5 physical growth conditions.
मानव शरीर वृद्धिको लागि आवश्यक 5 कुराहरू। शरीर वृद्धिको लागि आवश्यक 5 कुराहरू। 1 नम्बर, राम्रोसँग खाने। नम्बर 1, राम्रोसँग खाने। नम्बर 2, राम्रोसँग पचाउने, पाचन क्रिया राम्रो हुने, राम्रोसँग पचाउने। 3 नम्बर, सही समयमा शौचालय जाने, राम्रोसँग शौचालय जाने, निष्कासन, सही निष्कासन। ल, अनि 4 नम्बर लेख्नुभयो 3 सम्म। 4 नम्बर, राम्रोसँग विश्राम गर्ने, सही आराम गर्ने। र 5 नम्बरमा राम्रो शारीरिक व्यायाम गर्ने, राम्रोसँग शारीरिक व्यायाम गर्ने। यी 5वटा चाहिँ शरीरको वृद्धिको लागि आवश्यक पर्ने कुराहरू हुन्।
Okay, change the paragraph.
अर्को हरफमा लेख्नुहोस्,
Our body is very essential for our survival.
हाम्रो शरीर चाहिँ हामी जिउनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो शरीर चाहिँ हामीलाई जिउनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो शरीर हामी जिउनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो,
Because soul, which is the second part, soul dwells in our body.
किनकि हाम्रो प्राण हाम्रो शरीरमा रहन्छ। किनकि हाम्रो प्राण हाम्रो शरीरभित्र रहन्छ।
If our body is weak, that affects the well-being of soul.
यदि हाम्रो शरीर कमजोर छ भने यसले प्राणको स्वस्थतामा असर पार्छ। यदि हाम्रो शरीर कमजोर छ भने यसले हाम्रो प्राणको स्वस्थतामा असर पार्छ।
Therefore, we have to keep and maintain our body well.
त्यसैले हामीले हाम्रो शरीरलाई सही राख्नुपर्छ। त्यसैले हामीले हाम्रो शरीरलाई सही राख्नुपर्छ।
Because of him, I forgot again. What was the last time?
We have to maintain our
Okay.
body.
In the First Thessalonians chapter 5, verse 23, over here, God told Paul that we have to maintain these three parts, okay, well balanced until the coming of Jesus Christ.
पहिलो थेसलोनिका 5:23मा, पहिलो थेसलोनिका 5:23मा परमेश्वरले पावललाई हाम्रो शरीरका तीन भागहरू सन्तुलित र स्वस्थ राख्नुपर्ने कुरा बताउनु भएको छ। प्राण, शरीर, प्राण र आत्मा प्रभुको दोस्रो आगमनसम्म स्वस्थ राख्नुपर्ने कुरा बताउनु भएको छ।
Because body is the house for soul, and soul is the house for spirit.
किनकि शरीर चाहिँ प्राणको निम्ति घर हो र प्राण चाहिँ आत्माको निम्ति घर हो। किनकि शरीर चाहिँ प्राणको निम्ति घर हो र प्राण चाहिँ आत्माको निम्ति घर हो।
When body is in trouble, and soul will experience trouble. And it connects to spirit.
यदि शरीरमा समस्या छ भने प्राणले पनि त्यो समस्या भोग्नुपर्छ, जसले आत्मामा पनि असर गर्छ। यदि शरीरमा समस्या छ भने प्राणले पनि त्यो समस्या भोग्नुपर्छ र यसले आत्मामा पनि असर गर्छ।
It is Christians' duty to maintain our physical body well and healthy.
त्यसैले हामी विश्वासीहरूले आफ्नो शरीर स्वस्थ राख्नु आवश्यक छ। त्यसैले हामी विश्वासीहरूले आफ्नो शरीर स्वस्थ र सन्तुलित पनि राख्नु आवश्यक छ।
And change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
First, we ought to eat balanced food well.
पहिलो कुरा हामीले सन्तुलित खाना खानुपर्छ। पहिलो कुरा हामीले सन्तुलित खाना खानुपर्छ।
We have to eat all these physical food in balance.
हामीले अघि भनेका शरीरका आवश्यक खानाहरू सन्तुलित रूपमा खानुपर्छ। अघि भनिएका शरीरका आवश्यक खानाहरू सन्तुलित रूपमा खानुपर्छ।
If we only eat rice alone without minerals, vitamins, fruits, only rice alone, then we will be bodily deficient.
यदि हामीले भात मात्रै सधैँ टन्न खायौँ तर खनिज पदार्थ, फलफुलहरू र अन्य कुराहरूलाई मिलाएर खाएनौँ भने हामी शरीरमा अस्वस्थ हुन्छौँ। यदि हामीले भात मात्रै टन्न खायौँ र खनिज पदार्थ लगायत फलफुल अरू खानाहरू सन्तुलित रूपमा खाएनौँ भने हामी शरीरमा अस्वस्थ हुन्छौँ।
Today, medical reports suggest us not to eat oily, fried food.
अहिले मेडिकल डाक्टरहरूले हामीलाई के सुझाव दिन्छन् भने धेरै तेल चिल्लो भएको र फ्राई गरेको खानाहरू नखानु भनेर सुझाव दिन्छन्।
Not to eat fast food.
अनि छिटो छिटो बनाएर खाइहाल्ने खानाहरू, फास्ट फुड पनि त्यति नखानु भन्छन्।
Not to drink all chemical drinks, but only drink clear water.
Chemical मिसाइएका कुनै पनि अन्य पेय पदार्थहरू नपिउनु तर शुद्ध पानी मात्रै पिउनु। केमिकल मिसाइएका अन्य पेय पदार्थहरू नपिउनु तर शुद्ध पानी मात्र पिउनु।
All these foods taste very good, but very harmful to our body.
यी सबै खानाहरू स्वादमा त धेरै मिठा हुन्छन् तर हाम्रो शरीरको लागि हानिकारक हुन्छन्। यी सबै खानाहरू स्वादमा त मिठा हुन्छन् तर हाम्रो शरीरको लागि हानिकारक हुन्छन्।
Commercial business manufacturing people put all kinds of chemicals and sugars inside of food for better merchandising, for their maximum benefit.
व्यापारीहरूले आफ्नो व्यापार नाफामा चलाउनको लागि र धेरै बिकाउनको लागि धेरै किसिमका केमिकलहरू राख्ने गर्छन्।
The medical doctors' report indicated that if you drink and eat all these bad food, then you will lose immune system in your body. Immune. You know immunity? Immune system. What's in your language?
Producing.
No, not producing. It's fighting against, fighting against poison.
यदि तपाईँले यी खानाहरू खानुभयो भने तपाईँको शरीरमा रोगसँग प्रतिकार गर्ने शक्ति कम हुन्छ।
These chemicals will kill your cells inside.
यी केमिकलहरूले हाम्रो शरीरमा भएका कोषहरूलाई मार्दछन्। यी केमिकलहरूले हाम्रो शरीरमा भएका कोषहरूलाई मार्दछन्।
You will have quick wrinkle on your face, and you look older than your age.
तपाईका गाला छिट्टै चाउरी पर्न थाल्छन् अनि तपाई आफ्नो उमेर भन्दा अलि बुढो देखिनुहुन्छ।
And since you lost immune power, you will develop Cancer cells in your body.
जसै तपाईको शरीरमा रोगसँग प्रतिकार गर्ने शक्ति कम हुन्छ, जसै तपाईको शरीरमा रोगसँग प्रतिकार गर्ने शक्ति कम हुन्छ, तब शरीरमा क्यान्सरका कोषहरू वृद्धि हुन थाल्छन्। तब शरीरमा क्यान्सरका कोषहरू वृद्धि हुन थाल्छन्।
And also you will develop high blood pressure and diabetics.
अनि तपाईहरूलाई चाहिँ उच्च रक्तचाप र चिनीको रोग।
I am 66 years old.
म चाहिँ 66 वर्षको भएँ।
I try to avoid all those bad food. And
म चाहिँ ती सबै खराब खानाहरू सकेसम्म मबाट टाढै राख्न खोज्छु।
that's why I can still serve the Lord.
त्यसैले म अझै पनि प्रभुको सेवा गर्दैछु। म उहाँको कुरा जस्ता तस्तै बोल्दैछु है।
That's the reason that at my age, I do not have any wrinkle on my face.
त्यसैले मेरो यो 66 वर्षको उमेरमा पनि कतै अनुहारमा चाउरी परेको छैन।
God cannot help me. This part, that's my job. Okay? God cannot help me. I have to do it.
यो क्षेत्र चाहिँ परमेश्वरले हाम्रो लागि गरिदिने होइन, तर हामी आफैले वास्ता गर्नुपर्ने कुरा हो। हाम्रो शरीरको सुरक्षाको क्षेत्र चाहिँ परमेश्वरले गर्ने काम होइन, तर हामी आफैले सुरक्षा गर्नुपर्ने कुरा हो।
It's not because I am a servant of God and I eat all kinds of dirty foods, God cannot help me. I have to obey what the medical doctors suggest.
मेरो शरीर यस्तो हुनुमा चाहिँ म परमेश्वरको सेवक हुँ, तर मैले जे पाए त्यही खाएर होइन, मैले डाक्टरको सल्लाहलाई मानेर त्यसलाई पछ्याएको कारणले म स्वस्थ भएको हो।
We have to digest all these food well.
त्यति मात्र होइन, हामीले खाएका यी खानाहरू राम्रोसँग पचाउनु पनि आवश्यक हुन्छ। त्यति मात्र होइन, हामीले खाएका यी खानाहरू राम्रोसँग पचाउनु पनि आवश्यक हुन्छ।
For the maximum digestion, we have to chew at least about 30 times before swallowing.
राम्रोसँग पाचन क्रिया राम्रोसँग गराउनको लागि हामीले निल्नुभन्दा अगाडि कम्तीमा पनि 30 चोटि चपाउनु पर्छ।
This is not what I said, this is what the medical doctors suggest. Because, in your language, in English, the chim inside. As you chew, and chim comes. That a chim is a digestion part. Okay.
जब तपाईँ चपाउनुहुन्छ, तपाईँको जिब्रोले र्याल थुक उत्पन्न गर्छ, त्यसले चाहिँ पचाउनलाई सहायता गर्छ।
That chim, okay, that has a killing power over the poisons in your stomach.
त्यो र्याल, त्यो थुकमा चाहिँ पेटभित्र भएका जीवाणुहरूलाई मार्ने शक्ति हुन्छ। त्यो र्यालमा
Digestion power and the killing power.
चाहिँ पाचन शक्ति र पेटभित्र भएका खराब कुराहरूलाई मार्ने शक्ति हुन्छ।
If you don't have saliva, okay, if you don't have enough saliva, then that is the clear indication that you are not a healthy person.
यदि तपाईको मुखमा प्रशस्त राल छैन भने तपाई चाहिँ अस्वस्थ व्यक्ति भन्ने बुझे हुन्छ।
The saliva is God's gift for our health.
यो राल चाहिँ परमेश्वरले हाम्रो शरीरको लागि दिनुभएको एउटा वरदान हो।
If you cannot digest well, then you will lose lot of percentage, lot of nutrition that all go to toilet, not transferring to your body.
यदि तपाईको आमाशयले राम्रोसँग पचाउन सक्दैन भने तपाईको धेरै प्रतिशत पौष्टिक तत्त्व चाहिँ शौचालयमा जान्छ।
Then after the digestion, we need to go to toilet.
पाचन भइसकेपछि हामी निष्कासनको लागि शौचालय जानुपर्छ।
You have to go to toilet at least 1 or 2 times a day.
तपाईहरू दिनको एकचोटि कम्तीमा पनि हुन्छ भने दुईचोटि चर्पी जानुपर्छ। परमेश्वरले सबै प्राणीहरूलाई दिनुभएको यो कार्य हो कि सबै प्राणीहरू निष्कासनको लागि जानुपर्छ।
Even birds in air dropping.
आकाशमा उड्ने चराले पनि खसाल्छन्।
All animals, including ants, doing toileting.
सबै प्राणीहरू, जीवहरू, कमिलाले पनि दिशा गर्छ।
If you do not toileting, then that's the clear sign you are physically something wrong.
यदि तपाईँ शौचालय जानुहुन्न भने तपाईको स्वास्थ्यमा गडबडी छ भन्ने जाने हुन्छ।
If you do not toilet, do not toileting for 10 days, maybe 30 days, about 15 days, you will die.
यदि तपाईँ 10 दिन अथवा 15 दिन टोयलेट जानु भएन भने तपाईँ मर्नुहुन्छ,
Because you have accumulated poison inside of your body.
किनकि तपाईको शरीरभरि भित्र विषले भरिएको हुन्छ। तपाईँ टोयलेट जानु भएन भने तपाईको शरीरभित्र सबै विषादी भरिएको हुन्छ।
The poison will kill all living cells in your body.
ती विषादीहरूले शरीरभित्र भएका सबै जीवित कोषहरूलाई मार्दछ।
And after this, you need a good rest, sleeping.
त्यसपछि तपाईलाई राम्रो विश्रामको आवश्यक पर्छ, आराम गर्नुपर्छ।
At least 7 to 8 hours a day.
कम्तीमा पनि दिनमा 7 देखि 8 घण्टा तपाई विश्राम गर्नुपर्छ।
And good exercise.
अनि त्यसपछि तपाईले शरीरको लागि कसरत, व्यायाम गर्नुपर्छ।
These are 5 key conditions for your physical health.
यो चाहिँ तपाईको शारीरिक स्वास्थ्यको लागि आवश्यक 5वटा तत्त्वहरू हुन्। यो चाहिँ तपाईको शारीरिक वृद्धिको लागि आवश्यक 5वटा तत्त्व अथवा क्रियाहरू हुन्।
These 5 principles will be applied to soul and spirit as well.
यी 5वटा सिद्धान्तहरू चाहिँ हाम्रो प्राण र आत्मामा पनि लागू हुन्छ। यी शरीरको वृद्धिको लागि आवश्यक पर्ने पाँचवटा सिद्धान्तहरू चाहिँ हाम्रो प्राण र आत्माको वृद्धिको लागि पनि आवश्यक हुन्छ।
Character and personality, which is soul here. And for the healthy spirituality, we have to go through these 5 procedures.
हामीले स्वस्थ बानी, स्वस्थ चरित्र अनि स्वस्थ आत्मा पाउनको लागि पनि यी पाँच सिद्धान्तहरू अथवा पाँच तह भएर जानुपर्ने हुन्छ। स्वस्थ चरित्र, स्वस्थ।
So let us not forget these 5 procedures.
त्यसैले हामीले यी पाँच तहहरूलाई, यी पाँचवटा सिद्धान्तहरूलाई नभुलौँ।
We have studied the body.
हामीले शरीरको बारेमा अध्ययन गर्यौं।
Now it's time to study soul.
अब हामी प्राणको अध्ययन गर्नेछौँ। अब प्राणको बारेमा अध्ययन गर्नेछौँ।
Soul has 3 components.
प्राण तीनवटा कुराहरू मिलेर बनेको हुन्छ।
Knowledge,
ज्ञान पहिलो चाहिँ प्राण बन्नको लागि ज्ञान चाहिन्छ।
and emotion, and volition.
दुई नम्बरमा भावना र तीन नम्बरमा इच्छा शक्ति। प्राण बन्नको लागि तीनवटा कुराहरू हुनुपर्छ। एक नम्बर ज्ञान, दुई नम्बर भावना र तीन नम्बर इच्छा शक्ति। प्राणको लागि खाना।
And you put down the knowledge food.
प्राणको लागि खानामा एक नम्बर ज्ञानको खाना
And under that, you just write down.
र ज्ञानको खाना अथवा ज्ञान सम्बन्धी कुराहरूमा हामीले स्कुल, कलेज, युनिभर्सिटीहरूमा पढ्ने सबै करिकुलम अनुसारको सबै विषयहरू पर्दछन्, जसमा मानवशास्त्र, राजनीतिशास्त्र अनि व्यवसाय शास्त्र, कानुन, इतिहास, व्यवस्थापन, कानुन, इतिहास, व्यवस्थापन, सामाजिक शास्त्र, विज्ञान अनि विज्ञानका विभिन्न अध्ययनहरू, इन्जिनियर अनि इलेक्ट्रोनिक्स अनि यो बत्ती सम्बन्धी अध्ययनहरू बुझ्दै हुनुहुन्छ। जुन सबै विषयहरू जुन हामीले हाम्रो पाठ्यक्रम अनुसार अध्ययन गर्दछौँ,
You don't have to mention all.
ती सबैले चाहिँ हाम्रो ज्ञानको लागि खाना बन्दछन्।
You copy everything. Okay. Okay, now next is number 2 is emotion food.
अनि दुई नम्बरको चाहिँ भावनात्मक खाना, प्राणको लागि भावनात्मक खाना, जसमा कला अनि म्युजिक, ड्रामा अनि चलचित्र मुभीहरू अनि विभिन्न उपन्यासहरू, कविता अनि नृत्य, यी विभिन्न कुराहरू पर्दछन्। अनि तीन नम्बरमा चाहिँ इच्छा शक्ति अथवा रुचि, इच्छा शक्ति अथवा मानिसको स्वतन्त्र रुचि, जसमा चाहिँ धार्मिक इच्छा अनि कानुन, त्यस्तै गरी नैतिक शिक्षा, चरित्र शिक्षाहरू, आफ्नो चरित्र, नैतिकता, धार्मिक कुराहरू अनि कानुनहरू पर्दछन्।
The soul is related to the character and personality.
प्राण चाहिँ मानिसको चरित्र र व्यक्तित्वसँग सम्बन्धित छ। प्राण चाहिँ मानिसको चरित्र र व्यक्तित्वसँग सम्बन्धित छ।
To build up the sound character and personality, we have to go through the five growth conditions.
असल चरित्र र असल स्वभावको लागि हामीले पहिले सिकेका वृद्धिका 5 तहहरू भएर जानुपर्छ। असल चरित्र र असल व्यक्तित्वको लागि हामीले वृद्धिको लागि आवश्यक 5वटा तहहरू पार गरेर जानुपर्छ।
Number one,
1 number,
we need to eat balanced soul food.
हामीले प्राणको लागि सन्तुलित खाना खानुपर्छ। हाम्रो प्राणको लागि सन्तुलित खाना खानुपर्छ।
We should avoid all dirty sugar and fast food related mental food.
हामीले हाम्रो प्राणलाई असर गर्ने किसिमका खराब प्राणको खानाहरूबाट टाढा हुनुपर्छ।
Dirty, unethical books, dirty dramas, dirty novels, dirty music.
अनैतिक किसिमका, अनैतिक चरित्रका किताबहरू अनि फोहोर उपन्यासहरू, फोहोर चलचित्रहरू अनि कुनै पनि हाम्रो प्राणलाई असर गर्ने किसिमका खराब कुराहरूबाट टाढा बस्नुपर्छ।
All these will make your character, personality dirty.
यी सबै कुराहरूले चाहिँ तपाईको चरित्र र व्यक्तित्वलाई फोहोर बनाउँछन्।
We cannot grow, mature our character if we eat those dirty food.
यदि हामीले त्यस्ता फोहोर खानाहरू खायौँ भने हाम्रो चरित्र सही किसिमबाट निर्माण गर्न सक्दैनौँ। यदि हामीले त्यस्ता फोहोर खानाहरू खायौँ भने हाम्रो चरित्र सही निर्माण गर्न सक्दैनौँ।
Second, we have to digest all these soul food well.
दोस्रो चाहिँ हामीले प्राणको लागि लिएका खानाहरू राम्रोसँग पचाउनु पर्छ। शारीरिक जस्तै हाम्रो प्राणको लागि लिएका खानाहरू पनि राम्रोसँग पचाउनु पर्छ।
This means we have to know, we have to understand. Digest means understand what this one means.
त्यसलाई पचाउनु भनेको अर्थ चाहिँ यसको अर्थ के हो भनेर हामीले हरेक कुराहरू बुझ्न सक्नुपर्छ।
As you understand, then you have to choose which is good, which is bad for me.
जब तपाई यो कुरा के हो भनी बुझ्नुहुन्छ तब आफ्नो लागि असल के हो र खराब के हो तपाईले रोज्न सक्नुपर्छ।
Then third stage, toileting.
तेस्रो प्रक्रिया भनेको निष्कासन गर्ने। तेस्रो प्रक्रिया निष्कासन गर्ने।
Any poisonous bad food, you have to throw it away from your memory.
हाम्रो प्राणलाई असर गर्ने, दूषित पार्ने किसिमका कुराहरू छन् भने हाम्रो समाजबाट हटाउनु पर्छ। हाम्रो प्राणलाई असर गर्ने दूषित कुराहरू छन् भने हाम्रो समाजबाट तिनीहरूलाई हटाउनु पर्छ।
And also you need a mental rest.
अनि अर्को चाहिँ प्राणलाई पनि विश्राम चाहिन्छ, प्राणलाई पनि आराम चाहिन्छ।
We need our own resting time, not only physical, but also your mental part.
शरीरलाई मात्रै नभएर हाम्रो दिमागलाई पनि कहिलेकाहीँ हामीले आराम दिनुपर्ने हुन्छ।
And number fifth, lastly, we have to exercise your mental part.
हामीले हाम्रो यो दिमागलाई पनि कसरत गराउनु पर्छ। हाम्रो दिमागलाई पनि हामीले कसरत गराउनु पर्छ।
As you build up your nice character, you have to share your character with others.
जब तपाईले आफ्नो असल चरित्र निर्माण गर्नुहुन्छ, त्यो असल चरित्र अरूसँग बाँड्नुपर्छ। जब तपाईँ आफ्नो असल चरित्र निर्माण गर्नुहुन्छ, त्यो असल चरित्र अरूसँग बाँड्नुपर्छ।
We should teach others.
हामीले अरूलाई सिकाउनु पर्छ। हामीले अरूलाई सिकाउनु पर्छ।
We have to show our good life, our good model lifestyle to others.
हामीले अरूलाई हाम्रो असल र उदाहरणीय जीवन देखाउनु पर्छ। हामीले अरूलाई हाम्रो असल र उदाहरणीय जीवन देखाउनु पर्छ।
We have to give others who need our comfort, encouragement, and edification.
हाम्रो सान्त्वना, प्रोत्साहन अनि आत्मिक वृद्धिको लागि केही शब्दहरू आवश्यक भएकाहरूलाई हामीले दिन सक्नुपर्छ। हाम्रो प्रोत्साहन, सान्त्वना अनि आत्मिक वृद्धिको लागि हाम्रा शब्दहरू आवश्यक भएकाहरूलाई हामीले दिन सक्नुपर्छ।
We have to help those friends who have family problems, relational problems.
हामीले चाहिँ परिवारमा समस्या भएका, सम्बन्धमा समस्या भएका साथीहरूलाई मद्दत गर्नुपर्छ। हामीले परिवारमा समस्या भएका, सम्बन्धमा समस्या भएका साथीहरूलाई मद्दत गर्नुपर्छ।
And we have to help those who have mental problems.
र मानसिक समस्या भएका साथीहरूलाई पनि हामीले सहायता गर्नुपर्छ। र मानसिक समस्या भएका साथीहरूलाई पनि हामीले सहायता गर्नुपर्छ।
Those who have inferior complex. You know what I mean? Inferior complex? A low esteem of himself. Okay? That is called inferior complex. Those who have to help those who have low esteem. Okay?
मन कमजोर भएकाहरू, आत्मा कमजोर भएकाहरूलाई हामीले मद्दत गर्नुपर्छ।
And who is lonely and frustrated, we have to help them.
अनि आफूलाई एक्लो महसुस गर्ने अनि सबै कुराबाट एकदमै हरेस खाएको मानिसहरूलाई हामीले मद्दत गर्नुपर्छ। एक्लो महसुस गर्ने अनि सबै कुराबाट हरेस खाएको मानिसलाई हामीले मद्दत गर्नुपर्छ।
These are all the mental exercise.
यो चाहिँ सबै मानसिक कसरत हो। यो चाहिँ सबै मानसिक कसरत हो।
It is God's objective in our lives where we should have good and godly characters.
यो चाहिँ परमेश्वरको चाहना हो कि हाम्रो जीवनमा हामीहरूमा असल चरित्र भएको होस्। यो चाहिँ परमेश्वरको चाहना हो कि हामीहरूमा असल चरित्र भएको होस्।
Upon these godly characters, the Holy Spirit will enter in his heart, where the fruit of the Holy Spirit can be born.
यस्तो परमेश्वरीय अथवा ईश्वरीय गुण भएको, परमेश्वरको चरित्र भएको मानिसमा पवित्र आत्मा वास गर्नुहुन्छ अनि पवित्र आत्माको फल फल्छ। यस्तो परमेश्वरको जस्तो चरित्र भएको मानिसको हृदयमा पवित्र आत्मा वास गर्नुहुन्छ अनि पवित्र आत्माका फलहरू फल्छन्।
If our soul is not clean, then hardly we can bear the fruit of the Holy Spirit.
यदि हाम्रो प्राण स्वच्छ छैन भने, सफा छैन भने हामीले मुस्किलसँग पवित्र आत्माका फल फलाउन सक्छौँ। यदि हाम्रो प्राण स्वच्छ सफा छैन भने हामीले मुस्किलसँग पवित्र आत्माका फल फलाउन सक्छौँ।
In order to understand deeper in this issue, it is necessary for us to study soul, four parts of soul.
यसको बारेमा विस्तृत ज्ञान लिनको लागि हामीले प्राणका चार भागहरूको अध्ययन गर्नुपर्छ। यसको बारेमा विस्तृत ज्ञान प्राप्त गर्नको लागि हामीले प्राणका चार भागहरूको अध्ययन गर्नुपर्छ।
There are three Bible references in regard to this.
यसको बारेमा तीनवटा बाइबलका पदहरू छन्।
Deuteronomy 6:5.
तपाई ब्राकेटमा लेख्नुहोस्, व्यवस्था 6 को 5 पद, व्यवस्था 6 अध्यायको 5 पद, मत्ती 22 को 37 पद, ब्राकेटमा लेख्नुहोस् त्यसैको पछाडि व्यवस्था 6 को 5 पद, Matthew 22 को 37 पद अनि मर्कुस 12 को 30 पद।
You write that down, okay? According to these passages, there are four parts in soul.
यी पदहरूको आधारमा हामी प्राणका चार भागहरू भएको थाहा गर्छौं। यी पदहरूको आधारमा हामी प्राणका चार भागहरू भएको थाहा गर्छौं।
There are, you write down this, tell them this, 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 this.
ती चार भागहरू तपाईहरू लेख्नुहोस्। एक नम्बरमा शक्ति, शक्ति। दुई नम्बरमा समझ, 2 नम्बरमा समझ, 3 नम्बरमा प्राण, 3 नम्बरमा प्राण।
This pride is, this is a major pride. This is a small pride. Tell them. You write it down in the book, okay?
यो माथि भनेको तपाईलाई शीर्षकमा दिएको प्राण भनेको चाहिँ मुख्य प्राण हो। अनि यो तल 3 नम्बरमा तपाईहरुले लेखेको प्राण चाहिँ त्यो भित्र भएको सानो प्राणको बारेमा बताइएको। प्राणभित्र भएको सानो प्राणको कुरा गरिएको। अनि 4 नम्बरमा हृदय, हाम्रो हृदय। फेरि म दोहोर्याउँछु, शक्ति, समझ, प्राण र हृदय।
Now change the paragraph. You come up here.
अर्को हरफमा लेख्नुहोस्।
This soul is 4-story house.
यो प्राणमा चाहिँ 4 तहका कोठाहरू छन्। प्राणमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ 4 तहका कोठाहरू छन्।
This is not above the ground. This is underground. Underground.
यो चाहिँ सतहभन्दा मुनि छ, सतहभन्दा माथि होइन, सतह मुनि। यो चाहिँ सतह हो।
The first level is strength. Second level, third level, fourth level.
पहिलो तह शक्ति हो, दोस्रो तह समझ हो, तेस्रो तह प्राण र चौथो तह हृदय हो।
When you receive information, it will come to your soul.
तपाईले कुनै पनि कुराको जानकारी लिनुभयो भने त्यो चाहिँ तपाईको प्राणमा आउँछ।
When you eat mental food, knowledge and emotion food, volition food, they will enter you first at the strength here.
जब तपाईले प्राणको खाना, ज्ञान, भावना र इच्छा लिनुहुन्छ, त्यो चाहिँ तपाईको प्राणको शक्तिमा पहिले आउँछ।
And all these information will stay in this level, say around sometimes 1 day or 2 days, even 1 week.
अनि त्यो सबै कुराहरू चाहिँ यो भागमा कहिलेकाहीँ एक दिन, कहिलेकाहीँ दुई दिन, कहिले एक हप्तासम्म यहीँ रहिरहन्छ।